र निकै रमाइलो तरिकाले यहाँ सबै गाउँलेहरू, युवाहरू देखिरहेको छौँ हामी, दिदीबहिनीहरू पनि, महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ होइन। माथि छत ढलानको काम तमाम भइरहेको छ। ए सबैकोमा यसरी नै
हजुर, सबैकोमा जस्तै कि हाम्रो ब्यास 2 मास सर, हाम्रो त्यही हो रीति नै त्यही हो, अगाडिदेखि नै चलन चल्ती भएर आएको रीति नै त्यही हो।
अहिले खाजा बनाउँछन्, बेलुकातिर खाना हो।
खाना बेलुका यो भेडा रहेछ होइन,
भेडा काट्ने, मासु खुवाउने।
व्यवस्था
उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दैन म एकैचोटि के भो कुनी कहिले।
खोज्छन्
मामु मेरो बाबा कस्तो हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो, कस्तो बितेको भनेर सोधिहाल्छन्।
हो।
जस्तै म नि सोध्छु मम्मीलाई, अब अगाडि म सोध्थेँ हाम्रो मम्मी कस्तो, हाम्रो बाबा कस्तो हुनुहुन्थ्यो मामु भनेर सोध्छु म आफैले नि।
पक्कै पुल पनि बनाउनु पर्छ।
पुल पनि बनाउनु पर्छ के, सबै मिल्यो भने बनाउन केही सजिलो हुँदैन, बनाउनु सजिलो हुन्छ के, सबै मिल्नु पर्यो, एकजुट हुनु पर्यो।
ल है साथीहरू, हामी अहिले तल्लो दुम्लिङमा आएको छौँ र यहाँनिर चाहिँ घर ढलाइ हुँदैछ। यता यो सबै श्रमदान हो त, गाउँलेहरू सबै मिलेर। र यहाँ हामीलाई पनि टिका लगाइदिँदै हुनुहुन्छ हाम्रो ख्वालुङका मित्र चन्द्रजी पनि हुनुहुन्छ। ल यहाँ मलाई पनि टिका लगाइदिँदै हुनुहुन्छ। धन्यवाद, आशीर्वाद पनि दिनुहोस् है आमा। धन्यवाद। आमाको नाम के पर्यो? तुलसी बुढाथोकी कि के? शाही। ओके, नमस्ते। ल दर्शक महानुभावहरू,
मेरो होइन, मेरो होइन,
हजुर। ए तपाईँको घर कसको चाहिँ हो?
मेरो होइन, उहाँ।
ए उहाँको घर यो।
निरञ्जन बुढाथोकी
ल यो आज यहाँ ढलाइ भइरहेछ छत।
सर।
ओहो, एकदम रमाइलो भइरहेछ त अनि।
रमाइलो सबै मिलेर आज यहाँ श्रमदान हो, लेन्टरमा श्रमदान हो।
हजुर, श्रमदान यो सबै गाउँलेहरू श्रमदानमा।
गाउँले श्रमदान।
आहा, यहाँको चलन यस्तै छ
सर यस्तै छ, आफ्नो त्यो लेन्टर हुँदाखेरि, आफ्नो त्यो लगाउँदाखेरि गर्दाखेरि श्रमदान हुन्छ सर
ढलान गर्दा?
गाउँलेहरू आएर
गाउँलेहरू।
ए
त्यही हो, श्रमदानै श्रमदान
हजुर, ओके। अनि यो व्यवस्था हो श्रमदाताहरूको लागि आज?
साथी राति श्रमदान गरेपछि त के त खानु पऱ्यो नि सर साँझतिर, त्यही हिसाबले हो।
आहा, हो, भनेपछि साँझसम्म रमाइलो हुन्छ यहाँ।
सामान,
रमाइलो हुन्छ सर, नाचगान हुन्छ,
तरकारी।
ओके, ओहो, आहा, हजुर।
अनि रमाइलोसँग काम गर्छौँ।
ल गजब गजब हुने रहेछ। दाजु हजुरको नाम?
हजुर, निरञ्जन बुढाथोकी सर।
ल बधाई छ, तपाईँको घर ढलान हुँदै रहेछ।
हजुर हजुर,
आफ्नै हो कि अथवा छोराको हो यो?
आफ्नै हो सर, आफ्नै हो, आफ्नै हो सर।
आफ्नै। हजुर। ए अब यो गाउँलेहरूलाई तपाईँले बोलाउनु भयो कि उहाँहरू आफै आउनुभएको सबै?
होइन, आफै आउँछ, आफ्नो यहाँको रीति नै छ सर।
हजुर।
ढलान गर्दा पुरा हाम्रो गाउँलेहरू सबै एकजुट एकमुठ भएर आउँछन् सर।
ए सबैकोमा यसरी नै?
हजुर, सबैकोमा जस्तै कि हाम्रो ब्यास 2 मास सर, हाम्रो त्यही हो रीति नै त्यही हो, अगाडिदेखि नै चलन चल्ती भएर आएको रीति नै त्यही हो।
ओहो, यदि यो ढलान गर्दाखेरि ज्याला मजदुरीमा मान्छे लगाउनु पर्यो भने कति खर्च होला है?
हजुर हजुर, ज्यालामा त तिर्न छैदैन हाम्रो रीति हिसाबले सर।
भन्नुहोस्। हजुर हजुर।
बाख्रा भयो, अनि तरकारी भयो, भात भयो, ढलानमा आउने सहयोग गर्ने मान्छेलाई हाम्रो अगाडिबाट नै चलन चल्ती हो सर।
अह, ए परिवारमा को को हुनुहुन्छ हजुरको?
परिवारमा चाहिँ मेरो चाहिँ हजुरको चाहिँ 8जनाको परिवार छन् सर।
8 जना।
हजुर हजुर,
छोराछोरी कति कतिजना?
छोरीहरू 3वटा, अनि छोराछोरी 5वटा, नाति नातिना 7वटा, एउटा बुवा लगाएर 8जना।
हजुर हजुर, 8 जना। ए ओके। ल अब यो ढलान कतिखेर सकिएला त अनुमान?
ढलान हजुरको चाहिँ यसो अन्दाजी गर्दा साँझ 4-5 बजे बिचमा।
सकिन्छ।
हजुर हजुर
ल अनि यता के अरे श्रमदाताहरू नै भनौँ होइन, उहाँहरूलाई के के व्यवस्था गरिदिनु भएको छ त तपाईँले?
हजुर हजुर। अनि हाम्रो अगाडिबाट चलन भएको रक्सी भयो सर, अनि सतानी भयो, अनि टाढाको पाहुना हाम्रो आफ्नो रमको व्यवस्था हुन्छ,
हजुर हजुर हजुर।
त्यतिको हो सर। अनि
यो एउटा भेडा,
भेडा पनि हो सर, भेडा पनि पाहुनाहरूको सबैको लागि भेडाको व्यवस्था हुन्छ।
हजुर, व्यवस्था छँदैछ।
हजुर सर,
अहो ल धन्यवाद बा। ल उहाँको घरमा आज यहाँनिर चाहिँ यसरी ढलान भइरहेको छ होइन, गीत पनि गुन्जिरहेको छ र निकै रमाइलो तरिकाले यहाँ सबै गाउँलेहरू, युवाहरू देखिरहेको छौँ हामी, दिदीबहिनीहरू पनि, महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ होइन।
हजुर सर, हजुर।
माथि छत ढलानको काम दमादम भइरहेको छ। यो ढलान त पुरै यता ठुलो उत्सव जस्तो हुँदो रहेछ है।
सब गाउँलेले मिलेर बनाउँछन्, सबैले सहयोग हो सबैले।
मिलेर सबै सबैले गर्छ। अब यो लगभग कतिजना खटिनु भयो होला यहाँ?
यहाँ होला लगभग लगभग 30-40 जना।
30-40 जना। ओहो, ल कस्तो खुसीको कुरा। जस यहाँ गाउँलेहरूको मेलमिलाप एकता चाहिँ एकदम राम्रो लाग्यो क्या।
त्यही हो सर, सबै मिलेर बनाउने, जसको भए नि सबै मिलेरै बनाउँछन्।
हजुर, सबै मिलेरै गर्नुहुन्छ है सधैँ। ओके, यो सक्न कति समय लाग्ला अब?
तपाईँको 3-4 बजेसम्म भ्याइन्छ होला सर।
भ्याइन्छ। यो बिचमा के हुन्छ? ब्रेक, खाना ब्रेक हुन्छ कि अथवा के हुन्छ? खाजा मात्रै हो कि
अब दिनमा अहिले खाजा बनाउँछन्, बेलुकातिर खाना हो।
खाना बेलुका? यो भेडा रहेछ होइन
भेडा काट्ने, मासु खुवाउने,
व्यवस्था। ओके, सबैको घर बनाउँदा यसरी नै गर्दो रहेछन्।
सबैको यसरी नै हो सर।
राम्रो संस्कार रहेछ यहाँनिर, चलन राम्रो छ है। अनि के छ, तपाईँ हिजो कताबाट कता आउँदै हुनुहुन्थ्यो?
हिजो म उता ग्याबिङ झ्याली ल्याउन गएको थिएँ, त्यहाँबाट माथि पुर्याएको थिएँ।
माथि? ए ओके, ल एकदमै खुसी लाग्यो होइन यो गाउँलेको एकता देखेर।
ल सर, ल सर, ल सर।
ल कस्तो रमाइलो भइरहेछ यहाँनिर। ल दर्शक महानुभावहरू, यहाँनिर चाहिँ म्युजिक पनि बजिरहेछ र यहाँ सबैजना यसरी यो काम गरिराख्नु भएको छ लहरमा है। यो हामीले धरानतिरको श्रमदानको बेलाको जस्तै नै सम्झना आयो, तर यहाँ गाउँलेहरू सबै आफू नै यसरी नै सधैँ गर्नुहुँदो रहेछ काम चाहिँ। ल सबैजना यो लहरमा मिलेर यसरी काम गरिराख्नु भएको छ। यता ढलाईको काम दमादम भइरहेको छ। यहाँ विशेष गरी महिला दिदीबहिनीहरू चाहिँ माथि हुनुहुँदो रहेछ, यहाँ छतमाथि। यो नमस्ते सबैजनालाई। ल तपाईँहरू यसरी श्रमदान गरिराख्नु भएको रहेछ आज होइन? यहाँको चलन यो चाय पिउन रात परिहाल्थ्यो, त्यसले गर्दा गइहाल्नु पर्थ्यो क्या हामी। ल आयो, यसरी आयो। ल ओहो, ल ए
भेला भएर यसरी नै गर्छन्। हजुर
एकदम यो राम्रो चलन रहेछ यहाँको।
हजुर हजुर, यस्तै
ल अब पछि यहाँ तल पुल बन्दा पनि तपाईँले यसरी नै गर्ने हो नि होइन सबैजना?
पछि त दिनादिन हो, ननिस्कने।
हजुर, हजुर,
अब आफ्नो गाउँमा विकास भइरहेछ भने त जानु परिहाल्यो नि।
लेन्टर बनाउँदा धेरै विकास हुन्छ, सबैले यस्तै श्रमदान गर्छौँ हामी।
विकासको लागि गर्ने हो यहाँ।
हजुर, विकासको लागि गर्छौँ।
गर्ने हो, जाने हो।
तल पनि पुल गरेपछि सबै गाउँले यस्तै श्रमदान गर्ने हो।
हो पक्कै पनि।
हो,
माथि चाहिँ आइराख्नु भएको छ कि छैन तपाईँहरू?
आछौँ।
अस्ति आउनु भएको थियो? हो,
अलि कामले नभ्याएर हो, काम भ्याएपछि चाहिँ आउँछौ फेरि।
हजुर, आउनुहुन्छ।
हजुर,
ए यहाँनिर काम भएर।
राजमाको लागि अब निगाला हिँगाला काट्नुपर्छ, अलि अनि खेतै पनि छोड्नुपर्छ, त्यही भएर आएन।
हजुर हजुर हजुर,
अब काम फाम भ्याएपछि चाहिँ आउने आउने।
काम भ्याएपछि आउनु भयो। ओके ल।
जे साथ।
जस यहाँको दिदीबहिनीहरूको जोस खतरा छ यहाँनिर। अनि यहाँ पुनम बहिनी भनेको को हो? पुनम, पुनम को हो? को हो? त्यो गीत गाउँछन् अरे नि, खतरा गीत गाउने हो। ए मलाई उता भास्कर बुढाथोकी दाइले भन्नुभएको त्यहाँ पुनम बहिनी हुनुहुन्छ, राम्रो गीत गाउँछ, उहाँको एउटा भिडियो बनाइदिनु भन्नुभएको छ। ए ल गीत गाउनु पऱ्यो बहिनीले अब। ल दर्शक महानुभावहरू, यसरी काम गरिराख्नु भएको छ उहाँहरू। यो चाहिँ गाउँको एकदमै राम्रो चलन रहेछ। यहाँ कसैको घरमा ढलाइ भयो अथवा ढलानको काम छ भने चाहिँ गाउँलेहरू यहाँनिर सबै आएर मिलेर गरिदिनु हुँदो रहेछ। यसले गर्दाखेरि जुन ज्यालामा लाग्ने भनौँ न ठुलो खर्च जोगिन्छ र यो एउटा सद्भावको कुरा छ होइन, यो एकताको कुरा छ नि होइन, मिलेर बस्ने समाज बिचमा चाहिँ एकता हुने त्यो चाहिँ यो चिजले पनि दर्शाइरहेको छ। उहाँहरूले उदाहरण प्रस्तुत गरिराख्नु भएको छ दर्शक महानुभावहरू।
हजुर, पार्टी पनि हुन्छ, तपाईँहरू यहीँ बस्ने, पार्टी खाएर जाने।
हो
हजुर हजुर।
रातिको 12 बजे पनि रातिमा, रातिको 12 बजे पनि रातिसम्म गर्ने हो सबैले, बिहानसम्म नसकेपछि बिहानसम्म पनि गर्ने हो।
हो, ओके।
हजुर,
ओके, लु एउटा यहाँको तपाईँहरूको गीत गाइदिनु न एउटा। बहिनी अलिकता आउनु तपाईँ। ल बहिनीको नाम पनि भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम पुनम बुढाथोकी हो।
तपाईँ गीत गाउनुहुन्छ है, मिठो स्वर छ भन्ने सुनेको छौँ हामीले, एउटा गीत सुनाइदिनुहोस् न ल।
हजुर। उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिन म एकैचोटि के भो कुनी कहिले। उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिन म एकैचोटि के भो कुनी कहिले। हो जान्दिन म एकैचोटि के भो कुनी कहिले। एउटै पर्दा फार झैँ दुवैतिर हाँसी, एउटै पर्दा फार झैँ दुवैतिर हाँसी, बल्ल देखे भोलि तिम्रो नजर पो थियो, हो नजर पो थियो। उनको मुस्कान पहिले हो कि मेरो मुस्कान पहिले, जान्दिन म एकैचोटि के भो कुनी कहिले। उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिन म एकैचोटि के भो कुनी कहिले। हो जान्दिन म एकैचोटि।
ठिक छ, ठिक छ, ल। ल एकदमै खुसी लाग्यो। के अरे बहिनीको उमेर चाहिँ कति?
मेरो 70।
17। ए हजुर। ए बुवा ऋषिको बहिनी भनेपछि बुवा चाहिँ तुइनमा खस्नु भएको भनेको? ए ल, सानो थियो। ए 9-10 महिनाको उमेर हुँदाखेरि हाम्रो पुनमको बाबा तुइनबाट खस्नु भएको रहेछ। स्वर मिठो रहेछ। अझै गाउने कि केही छ अझै गाउने? ल अहिले यसो गरौँ, कुनै छ मनमा कोही कुरा गीत गाउनु छ भने अर्को?
हेदमन मुसुमो बाबनम आइपाली बनम सोंरा मतरसी, पुनि थाङमे स्याङते रिथे परदेश लेलुक चेलन करा है मतरसी, लेलुक चेलन करा है मतरसी। हेदमन मुसुमो बाबनम आइपाली बनम सोंरा मतरसी।
ल thank you, thank you. भरे फेरि होइन, भरे फेरि गाउनुपर्छ अलिक, अहिले एकैचोटि भयो, एक्कासी भयो होइन। ल भरे दुई चारवटा गीत फेरि सुन्नुछौँ हामी है त। पुनमको गीत अहिले हामीले सुन्यौँ। अहिले यो हामीले एकैचोटि आएर गाउन लाउँदाखेरि उसलाई के असहज पनि भयो होला। र एउटा दुःखको कुरा पुनमको हुन्छ, पुनमको बाबा पनि उनी सानोमा नै खस्नु भएको थियो होइन तुइनबाट उहाँको बाबा। र त्यो पनि एउटा यहाँको भनौँ न दुःख, तुइनको दुःख हो यहाँनिर। त्यस्तो अवस्था छ। यहाँ धेरैजनाको यो तल्लो दुम्लिङको चाहिँ जम्मा 36 जना यो क्षेत्रमा तुइनबाट खस्नु भएको छ। त्योमध्ये पनि सबैभन्दा धेरै भनेको यही तल्लो दुम्लिङ गाउँबाट चाहिँ ज्यान गुमाउनेहरू हुनुहुन्छ दर्शक महानुभाव। यहाँ थुप्रै परिवारहरू त्यसरी अभिभावकविहीन भएको छ अथवा कसैको छोरा कसैको छोरी खसेको तुइनबाट यो दुःख पीडा छ दर्शक महानुभावहरू। अहिले हामी तल्लो दुम्लिङमा यहाँ यो घरको छत ढलान भइरहेको छ र गाउँलेहरू सबै मिलेर अहिले यहाँनिर श्रमदान गर्न आउनुभएको छ। ल यहाँ हाम्रो भावना बुढाथोकी उहाँले पनि गाउने भन्दै हुनुहुन्छ। ल भावना, एउटा गीत सुनाइदिनुहोस् न त।
नमस्कार, मेरो नाम भावना बुढाथोकी। मर्ने कसैलाई रहर हुँदैन, तर मरेको प्राण हुँदैन, तर मरेको प्राण हुँदैन।
भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने रहर हुँदैन, मान्छे नमर्ने रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
धन्यवाद।
म यो गीत चाहिँ खास गरी किन गाएँ भने अब यता हाम्रो गाउँमा चाहिँ अकालमै धेरैजनाको ज्यान गएको छ। यता ट्रेनको कारणले कति पो अब म नि अब न बाबा न दादा, म नि अब एक्लै भएको छु, त्यही भएर अब अरूको दादा भाइ बहिनीहरू देख्दा साह्रै चित्त दुख्छ, त्यही भएर मैले यो गीत गाएको। अब मर्ने कसैले रहर त हुँदैन नि। अब मेरो दादा नि अब त्यति 27-28 सालको थियो, 81 तल झर्नुभयो।
एकदमै।
म नि एक्लै छु, अर्काको दाइ बहिनीहरू हेरेर नै म चित्त बुझाउँछु, त्यही भएर यो गीत गाएको। धन्यवाद।
नारायण बुढाथोकी तपाईँको दाजु?
हजुर, हामी दुईटा भाइ बहिनी दुईटा मात्रै हो।
हजुर।
अगाडि चाहिँ तिन चारवटा हुनुहुन्थ्यो, एउटा सानोमै बित्नुभयो, अनि एउटा चाहिँ कलेजो फेप्रो कुहिएर औषधिको अभावले नै ज्यान गयो। अनि दाइ हुनुहुन्थ्यो, अनि दाइ नि अब गर्भवती छँदाखेरि सामान लिने क्रममा उहाँको नि उस्तै ज्यान गयो।
ए, भाउजू गर्भवती हुनुहुन्थ्यो, सामान लिन जाँदाखेरि ट्रेनबाट खसेर।
हजुर, ट्रेनबाट खसेर 9 महिना।
कति अगाडिको घटना हो यो? 9 महिना अगाडिको कुरा होइन? योभन्दा 9 महिना अगाडि।
हजुर, 9 महिना अगाडिको।
हजुर।
अब मामु, म अनि दाइको दुईटा, एउटा छोरा एउटा छोरी हुनुहुन्छ। अनि अब मेरो बाबाको खासै गरी भनौँ भने त म एक्लै रहेँ, मामु र म मात्रै। दाइबाट एउटा भाइ एउटा बहिनी हुनुहुन्छ, त्यही भएर मैले यो गीत गाएको।
हजुर। भनेपछि अहिले घरमा तपाईँ, आमा अनि भाउजू, भाइ र बहिनी मात्रै हुनुहुन्छ है?
भाइ र बहिनी, दाइबाट भाइ बहिनी हुनुहुन्छ।
हजुर। बाबा चाहिँ
बाबा नि बित्नुभयो।
कहिले?
बाबा त मैले देख्दै देखिनँ, म सानै थियो अरे, सानै हुँदा नि बित्नु भएको।
हजुर।
बाबाको माया के हो भन्ने मलाई थाहा छैन।
ओहो, बाबा चाहिँ के ट्विनबाटै त होइन नि कि अरू बिमारीले?
ट्विनबाट होइन, त्यस्तै बिमारीको कारणले ज्यान जानुभयो।
ए ए ए तर सानैमा बुवाको छत्र छाया गुमाउनु भयो तपाईँले, बुवालाई याद पनि छैन।
हजुर, कहिले देखिनँ। अब मेरो परिस्थिति जस्तो भयो अहिले, मेरो अब सानो बहिनी हुनुहुन्छ अहिले, जुन मेरो भाउजू गर्भवती हुनुहुन्थ्यो, उहाँको नि उस्तै भयो हालत।
हजुर।
उसलाई नि अब ठुलो भएपछि म जस्तै सोध्छ होला, बाबा भनेको के हो, मैले बाबाको माया पाइनँ भनेर यस्तै त भन्छ होला उसले नि।
हो हो हो, त्यो तपाईँले जुन नियति भोग्नु परेको थियो जीवनमा, जुन घटना, त्यो अहिले अब हामी चाहिँ भदैनी भन्छौँ, दाजुको छोरी होइन, उसलाई त्यही कुरो चाहिँ भोग्नु पर्ला भन्ने तपाईँलाई चिन्ता हो त्यो होइन?
हजुर,
त्यस्तै सोच्ला उहाँले, बाबाको माया कस्तो हुन्छ भन्ने फिल नहोला भन्नु खोज्नु भयो।
त्यस्तो। हजुर, अब अलि ठुलो भएपछि त सोधिहाल्छ नि, मामु मेरो बाबा कस्तो हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो, कस्तो बितेको भनेर सोधिहाल्छन्।
सोध्छन्। हो,
जस्तै म नि सोध्छु मम्मीलाई, अब अगाडि म सोध्थेँ हाम्रो मम्मी कस्तो, हाम्रो बाबा कस्तो हुनुहुन्थ्यो मामु भनेर सोध्छु म आफैले नि।
पक्कै पनि।
अनि अहिले अब कोही नहुँदाखेरि चाहिँ म यस्तो भन्छु कि मभन्दा पछाडि नि किन भाइ बहिनी बनाउनु भएन, म एक्लै भएँ, अरूको कति भाइ बहिनी हुनुहुन्छ, मेरो भाइ बहिनी छैन भनेर भन्छु म मम्मीलाई।
हजुर। ए ए
मम्मीले भन्नुहुन्छ यस्तै भयो के गर्छौ भनेर भन्नुहुन्छ मम्मीले।
अब तपाईँहरूको मुख्य माग भनेकै महाकालीमा पुल, झुलुङ्गे पुल।
हजुर, यसको कारणले कति पो मान्छेहरू विधवा हुनु भएको छ, कति पो टुहुरो हुनु भएको छ। यहाँ पुल भएपछि चाहिँ हाम्रो साह्रै सुविधा हुनेछ।
पक्कै पनि होइन।
हजुर,
आशा गरौँ यहाँ पनि पुल चाँडै बनोस्।
चाँडै होस्। अब म चाहन्छु म जस्तै अब दाइ बा कसैको आमा बुवा खोसिनु, कसैको दाइ कसैको बहिनी खोसिनु अबदेखि चाहिँ नपरोस्।
हुन्छ, हस् बहिनी, भावना बहिनी धन्यवाद है त।
हस्।
अरू केही छ भन्न? योदेखि बाहेक अरू केही छ? यही हो कुरो। हस्, धन्यवाद। पक्कै पनि दर्शक महानुभावहरू, अहिले भावना बहिनीले जुन कुराहरू व्यक्त गर्नुभयो नि होइन, अभिभावकहरूको माया अब कसैले पनि मैले जसरी अथवा मेरो भदैनीले जसरी गुमाउन नपरोस् भनेर भन्नुभएको छ। उहाँको बाबा उहाँले सानैमा गुमाउनु परेको थियो, त्यस पछाडि अभिभावकको रूपमा आमा र दाई हुनुहुन्थ्यो। दाईको पनि गएको वर्ष नै भनौँ ट्रेनबाट खसेर ज्यान गुमाउनु परेको छ र साना दुईजना नानीहरू छन्, एउटा छोरा एउटा छोरी छ दाईको। उनीहरूले पनि मेरो जस्तै नियति भोग्नु पर्ने अवस्था आयो। मैले जसरी मेरो बुवा कस्तो हुनुहुन्थ्यो भनेर सोध्थेँ आमालाई, त्यसरी नै मेरो दाईको छोराछोरीले, छोरीले विशेष गरी सानो नानी छन्, उनले पनि सोध्ला भन्ने कुरा गर्दै हुनुहुन्छ। र यस्तो अवस्था यो जुन हामीले भोग्यौँ, अब कसैले पनि फेरि भोग्न नपरोस् यो गाउँमा। त्यसको लागि चाहिँ महाकाली नदी यहीँ तल छ, यही हो महाकाली। पारिपट्टि यो पुल भारत के अरे बाटो भारतको, त्यो मुनि खोज यो जुन छ यो महाकाली नदी हो। तल्लो दुम्लिङको ठ्याक्कै नजिकै छ र यही ठाउँमा हो पुल बनाउनु पर्ने, किनभने सबैको यो गाउँ माथिल्लो दुम्लिङ बिच गाउँ सबैको भनेकी छ नि यहाँनिर पुल भयो भने हामीलाई सजिलो हुन्छ भनिराख्नु भएको हुनाले यही ठाउँमा सर्वे पनि भएको छ। आशा गरौँ अब नेपाल र भारत सरकार बिचमा पुल बनाउने केही न केही समझदारी होस् अथवा चाहिँ चाँडो त्यो काम सफल रहोस्। यो कागजी प्रक्रिया, प्रशासनिक कानुनी कुराहरू के के छ होइन, र त्यो भयो भने चाहिँ यहाँ पुल बन्नेछ र यो यहाँका जनताहरू यहाँ करिब करिब थुप्रो तल्लो दुम्लिङ बिच गाउँ र माथिल्लो दुम्लिङ, मल्ल दुम्लिङ, घट्टे गोठान लगायत कल्जुवासीलाई पनि यहाँबाट चाहिँ राहत मिल्नेछ। दर्शक महानुभावहरू, थुप्रो गाउँलाई त्यसले गर्दाखेरि यहाँ पुल, झोलुङ्गे पुल बनाउनु आवश्यक छ। यसतर्फ नेपाल सरकारको सम्बन्धित नेताहरूको, यो क्षेत्रबाट निर्वाचित जनप्रतिनिधिहरूको ध्यान चाँडोभन्दा चाँडो पुगोस्, यही आग्रह गर्न चाहन्छौँ। र उहाँहरूले जय सा भनेको चाहिँ जय माटो, सा भनेको माटो हो यहाँको भाषामा, उहाँहरूले जय माटो भन्दै यसरी मसला पास गरिराख्नु भएको छ।
सर।
ल, हाम्रो यहाँ भाइ हुनुहुन्छ, भाइको नाम जयदेव सिंह बुढाथोकी।
जयदेव सिंह बुढाथोकी।
यो तपाईँकै घर?
हजुर सर, मेरै घर हो सर।
हजुर, ओहो है, यो नयाँ बनाउनु भएको रहेछ।
नयाँ हो सर, बधाई छ तपाईँलाई।
ल, बधाई पनि छ होइन। के छ आज निकै खुसी हुनुहुन्छ नि, ढलाइ भइरहेछ त्यो कारणले?
बुझेँ सर, भइरहेछ काम एकदम ठिक भइरहेछ सर।
हजुर, यहाँको कस्तो है, सबै गाउँले आएर मिलेर गर्नुहुँदो रहेछ।
सबै श्रमदान हो सर, श्रमदान हो, श्रमदान हो सर।
हजुर,
हाम्रो गाउँमा रीति यस्तै छ, जसको लेन्टर हुन्छ, त्यसको काम हुन्छ, त्यसमा सबैले श्रमदान नै गर्नुपर्ने हुन्छ सर।
आहा, ए श्रमदानको कल्चर त यहाँ रहेछ है।
यही छ सर, यही हो।
सहर बजारतिर उतातिर चाहिँ पैसा तिरेर ज्याला तिर्नुपर्छ कि त ठेक्का लाउनुपर्छ, यहाँ चाहिँ तपाईँहरू सबै मिलेर गरिदिनुहुन्छ।
पर्छ पर्छ, सबै श्रमदानमा हो सर।
ओहो, यो चलन उहिलेदेखि नै हो?
अगाडिदेखि हो सर, अगाडिदेखि भू बजे दिनदेखि हाम्रो चलिआएको रीति हो सर।
अह, हजुर,
हाम्रो रीति चाहिँ यस्तै हो कि हाम्रो जसैको घर छानो हुन्छ, लेन्टर हुन्छ, जस्तै अथवा यस्तो चिज हुन्छ नि, त्यसमा हामीले सबैले श्रमदान हुन्छ सर।
अह, श्रमदान गर्ने कस्तो राम्रो संस्कार रहेछ के।
संस्कार यस्तै हो सर हाम्रो।
कसैले होइन म त पैसा बिना त गर्दिनँ भनेर कसैले भन्दैन,
भन्दैन सर, पैसा कुरा हुँदैन सर, सबै श्रमदानमै हो सर।
पैसाको कुरो छैन यहाँ।
छैन, पैसा कुरो छैन सर।
ओहो, कस्तो राम्रो कुरा हो ल। अनि अब आज के के व्यवस्था गर्नुहुन्छ त यो ढलाइसके पछाडि के के हुन्छ यहाँ?
हाम्रो आज चाहिँ अब एउटा खसी हामीले खसी भोज खुवाउनु पर्ने हुन्छ सर।
हजुर,
खसी मारेर अनि हाम्रो भोज कार्यक्रम, खानापिना, हाम्रो गाउँलेहरूको खाना पिनाको व्यवस्था सब यहीँ हुन्छ सर।
ए भोजै व्यवस्था गरिदिनुहुन्छ।
भोज पुरो गाउँ पुरो हाम्रो श्रमदानको टोटल भोज व्यवस्था यहीँ हो सर।
हो, हुन त यसरी श्रमदान गरिदिँदाखेरि सबैजना आउँदाखेरि जुन ज्यालामा लाग्ने खर्च जोगिन्छ,
हुन्छ,
नत्र भने यत्रोजनालाई पैसा तिर्नु पऱ्यो कति तिर्नु पर्थ्यो?
कति तिर्नुपर्छ सर? हो त्यही हो सर। लेकिन हाम्रो रीतिमा त्यस्तै छ। लेकिन हाम्रो रीति अगाडि बुबु बजे दिनदेखि आएको रीति यस्तै हो सर।
हजुर हजुर,
लेकिन हामीले दिहाडी दिनु पर्दैन, त्यसमा पैसा दिनु पर्दैन सर।
अह, हजुर,
हामीले बाख्रा आख्रा मारेर, खसी मारेर हामीले भोज खेलाउनुपर्छ, खानापिना भोज दिएर हाम्रो त्यही हो सिस्टम सर।
अह, ए ल। अनि तपाईँ चाहिँ के गर्नुहुन्छ खास?
मैले चाहिँ अब सर काम त के गर्दैन, हाम्रो यस्तै कहिले बाख्रा चलाउने, कहिले घोडा चलाउने, हाम्रो अवस्था त्यही छ। नोकरी चाकरी केही छैन सर, हामी बेरोजगारी मान्छे हो सर, बेरोजगारी मान्छे हो सर।
हजुर हजुर, ए अँ, भने कस्तो बाख्रा घोडा चराउने भन्नाले?
भेडा बाख्रा चलाउने यस्तै,
ए त्यो चाहिँ अरूको कि आफ्नो?
अरूको आफ्नै सर, आफ्नै
आफ्नै। ए अनि त्योबाट कसरी आम्दानी हुन्छ? बेचेर भेडा?
बेचेर होइन, त्यस्तै सामान बोकेर, कसैको घोडा खच्चरमा सामान बोकेर र त्यसमा अनि भेडा बाख्राहरू बेचेर अनि त्यसमै हामीले मजुरी कमाएर अनि त्यसै अवस्थामा हामीले गरेको हो सर।
हजुर, अह, ए गरिरहन्छ। अनि एक समय तपाईँहरू यार्सा खोज्न जानुहुन्छ होला?
अब हामी 12 गते, वैशाखको 12 गते चाहिँ हामी हिँड्ने हो सर, जङ्गल हेर्सा गुम्बा दुधनमा
ए दुधवन जाने हो तपाईँहरू।
दुधमा जाने हो सर।
ओके, ल, त्यसको लागि पनि शुभकामना।
शुभकामना सर।
घर राम्रो होस्, बलियो होस् होइन, जोगाउँ जोग तपाईँको छोरा नातिसम्म यो घर बलियोसँगले टिकोस्, शुभकामना छ है त।
हजुर सर, sir okay sir, okay.
बधाई पनि तपाईँलाई। हस् ल। ल, माटोमा जन्मेको मान्छे काम गर्नुपर्छ भन्ने हुन्छ यहाँ बहिनीले। हाम्रो यहाँ के काम नगरी नहुने हामीले पनि।
काम नगरी नहुने हो कि हामी जे माटो जेसा भनेपछि त हामी धरतीमै जन्मेको मान्छे, माटोसँग खेलेको मान्छेले अब काम त गर्नु पर्यो।
अब मेरो साथी पनि उहाँले गर्नुहुन्छ है त होइन।
हो,
ल, यो कति राम्रो तपाईँहरू सबै मिलेर गर्नुहुँदो रहेछ है।
अनि सबै गाउँले सहयोग गर्ने, हेल्प गर्ने।
हो, एकदमै राम्रो संस्कार रहेछ तपाईँहरूको।
हो त्यो। यहाँ त यस्तै हो, कसैको के भन्छ बिहे भए पनि, कसैको लेन्टर भए, कसैको जे भए पनि गाउँवाला सबै मिलेर गर्ने।
धेरै राम्रो संस्कार। ल तपाईँलाई धेरै काममा हामीले अल्मलाएनौँ। अब ल हाम्रो चन्द्रजीले भ्याउनुहुन्छ यहाँ। ल हाम्रो चन्द्रजीले धमाधम काम गर्दै हुनुहुन्छ। मेरो साथी पनि चन्द्रजी। ल हाम्रो चन्द्रजी खुवालुङ अनलाइन मिडियाका मित्रले पनि यहाँ सघाउँदै हुनुहुन्छ। यहाँ बहिनीले हामीलाई यहाँ माटोमै जन्मेको हो, माटोमै जन्मेको हुनाले काम गर्नुपर्छ भन्दै हुनुहुन्छ।
गरिरहेछ माटोले।
ल
नाम के हो दाइ? ओ चन्द्र दाइले दुम्लिङमा आएर के भन्छ हामीलाई सहयोग गरिरहेछ लेन्टरमा। फुपूलाई दिदिनु हो त।
ए त्यति नै उहाँलाई।
टाढाको मान्छेले यति एउटा रस्सी समातेर तानेकोमा हामीलाई धेरै खुसी छ के, यति हेल्प गरिरहेछ।
हजुर
पूर्वको मान्छे यता आएर हामीले यति हेल्प गरिरहेछ। धेरै हो। अब दोस्रो
होइन, उहाँले त अझै गर्नुहुन्छ।
गर्छ अझै।
ल उहाँहरूले एकछिन भए पनि सघाइदिनु भएकोमा धन्यवाद पनि दिनुभयो। भनेपछि पूर्वको मान्छे आएर यहाँ एकछिन भए पनि हात पटायो।
हामी यहाँको विकासको लागि पनि लागेको छ, यहाँको गाउँको मान्छेको घरको लागि पनि लागिरहेछ भने हामीलाई कति खुसी भएको छ।
धन्यवाद पक्कै पनि।
तर हामी गाउँको मान्छे पनि मिलेर, पूर्वको मान्छे पनि मिलेर अब लेन्टरमा लागौँ, सबै लेन्टर सकौँ आज।
लेन्डर सक्ने हो, पछि यहाँ तल पुल पनि बनाउनु पर्छ।
पुल पनि बनाउनु पर्छ के, सबै मिल्यो भने बनाउन केही सजिलो हुँदैन, बनाउनु सजिलो हुन्छ कि, सबै मिल्नु पर्यो, एकजुट हुनु पर्यो।
तपाईँहरूको गाउँमा एकता रहेछ, यो खुसी लाग्यो यो देखेर।
हो हाम्रो गाउँमा त सबै एकता नै हो, जहिले जे जुन काममा पनि आवाज उठाउनु पर्छ कि कसैसँग कुरा गर्नुपर्छ कि कसैको बिहे व्रत गर्नुपर्छ कि सबैले एउटा मिलेर हामीले सबै गर्ने।
हजुर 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 हजुर, एकदमै खुसी लाग्यो यो तपाईँहरूको समाज देखेर। यस्तै समाज हाम्रो वास्तवमा नेपाली समाज भनेको यही हो क्या, नेपाली परम्परा भनेको यो सबैले मिलेर आफ्नो समाज बनाउने, गाउँ बनाउने, देश बनाउने हो। ल है त दर्शक महानुभावहरू, यहाँ आज धमाधम यहाँ तल्लो दुम्लिङमा यहाँ हाम्रो जय भाइको घरको चाहिँ ढलान भइरहेको छ र यहाँ गाउँलेहरू सबै मिलेर काम गरिराख्नु भएको छ।
मामापट्टि मेरो आफ्नै मामापट्टि हुन, आफ्नै मामापट्टि मामा घर
ए आफ्नै मामा, मामा घर, ए ल, त्यसले गर्दा तपाईँ झन् खुसी हुनुहुन्छ।
झन् खुसी। मामाको यति ठुलो घर बनिरहेको छ भने हामीले पनि त हेल्प गर्नु पर्यो।
हो पक्कै पनि। ल
उता उता जानु दाइ, अब
ल फेरि हाम्रो चन्द्रजीले फेरि ल सुरु गर्नुभयो है त। उहाँ त माथिबाट आउनुभएको है तपाईँ?
कस्तो भइरहेछ दाइ?
हजुर
ठिक छ, हामी श्रमदानमा आएको, श्रमदान गर्नुपर्छ। हामीहरूले यस्तो सहयोग गर्नुको लागि आउनुपर्छ। भोलिको दिनमा हाम्रो पनि घर बन्छ, अनि त्यसको लागि आएको छ।
कसले मितबा सबै जाना मितबा सबै।
एकदमै। उहाँ माथिल्लो गाउँबाट पनि आउनु भएको छ है त। ल मिलेर गाउँलेहरू सबै मिलेर श्रमदान गर्नुपर्छ भनेर भन्दै हुनुहुन्छ दर्शक महानुभावहरू।